Okay, hello guys, welcome back to my channel. अनि अहिले चाहिँ बिहानको 7 बजे छ होला। अनि म चाहिँ अब रेडी भएको छु मेरो फ्लाइटको लागि। आज फ्लाइट 11:45मा छ बिहानको। अब अहिले 7 बजिसक्यो, आकलतिर हिँड्नुपर्छ होला सायद, के भने 7:30 बजीतिर। अनि यो फ्लाइट चाहिँ मेरो दिदी भएको ठाउँ डेनमार्क। अनि त्यहाँबाट भ्लग बनाउँदिनँ भनेको थिएँ, तर यो पनि एउटा मेमोरी नै हो नि। मलाई चाहिँ यसो लाइक भ्युज भन्दा पनि यो चाहिँ मेमोरीको लागि चाहिँ मैले भिडियोहरू भ्लगहरू गर्ने गरेको छु। अनि त्यही भएर यो पनि एउटा मेमोरीको लागि होइन, फर्स्ट टाइम डेनमार्क त्यसको लागि बनाउँदैछु। अनि अहिले चाहिँ हामी होटलमै छौँ। अब हामी लगभग सबै रेडी भइसकेको छ। कोठा एकदमै मेस छ, सबै कुरा अल सेट अल रेडी। अब निस्किनु मात्र बाँकी छ, त्यति हो। अब बाटोमा निस्किने बेला भ्लग गर्छु। अहिले चाहिँ अब सबै एकदम मेस भएको छ, त्यो अलिअलि अरेन्ज गर्नु छ, मिलाउनु छ, अनि त्यसपछि ओके गाइज, म चाहिँ घरबाट बिदाई भएँ। अब टिका सिका लगाएँ, भित्र जानु हुन अब चाहिँ। अब के भन्नु, केही पनि भन्नु छैन, यस्तै छ जिन्दगीको खेल होइन त।
जसरी यहाँ यसो खाना रुचाएको छ त्यस्तै रुच्ने गरेर खाना रुचाउनु होइन, छोरीले भोकै पीडामा नबस्नु, खाना इच्छा लागेको मन लागेको कामहरू गर्नु।
पिन्टुमा त्यत्तिकै बसिराखे,
त्यो के छ?
मम्मी काठमाडौँमै भन्नुहुन्छ। ओके गाइज, यस्तै छ होइन। भिडियो अपलोड हुन्छ कि हुन थाहा छैन, यदि जाँगर लाएर चाहिँ उ गर्दैछ भने चाहिँ गर्छु, नत्र भन्दा त्यस्तै हो। मम्मी कस्तो लाग्दैछ?
एक मनले खुसी लाख, अर्को मनले दुखी लाख। रुम छोरीको मेकअप जाने होला, नरुम भनेदेखि आँखमा रोइराखेर छुट्टी
मेकअप चाहिँ छैन है, धेरै छैन, थोरै हो। ल
त्यस्तै छ अब जिन्दगी यस्तै रहेछ बस।
किनभने अझै कस्तो लाग्दैछ? यता हेर्न भन,
के भन्ने?
कस्तो लाग्दैछ दिदी जान पाउँदाखेरि?
एक मनले खुसी, एक मनले दुखी भन्छ। त्यति भन्दै भइहाल्यो।
के त्यस्तो त्यस्तै हो?
मलाई जस्तो भन्छ त्यस्तै
यसरी भनेर हुँदैन यिनीहरूको। My God, my God. गएको भाइ यहाँनिर कुरा गरे साथै
शुभ यात्रा, यात्रा सफल होस्, सँगै हाँसी खुसी
ल गाइज, हामी चाहिँ अहिले एयरपोर्ट जान लाग्यो। भाइ पछाडि मम्मी। गाइज, हामी चाहिँ अहिले एयरपोर्टमा हो होइन। कहाँ एयरपोर्टमा भन्दाखेरि टाइम त भइसकेको छ। मान्छेको भिड छ यहाँ। बोर्डिङमा हामी। हजुर।
गाइज हामी चाहिँ यहाँ कतार एयरलाइनमा आइसकेका छौँ। म चाहिँ यता छु, मेरो ब्याग यता छ। अब हामी जाँदैछ अर्को लोकेसनमा, ट्रान्सफर भन्ने ठाउँमा। यस्तै छ जिन्दगी। अब यहाँनिर सुतेर उठेर नाचेर गाएर के के गर्न भ्याउने हो सबै भ्याउँछ अब। गाइज म चाहिँ होइन अहिले एयरपोर्ट आइपुगेँ कतारको, तर यस्तो हालतमा छु। भिडियो बनाउँछु भनेर सोचेको थिएँ तर भिडियो बनाउने हालतमा छैन जस्तो छ म। मास्क सास्क लगाएर पनि बिरामी जस्तो भयो। अब पछि पछि बिस्तारै बिस्तारै अलिअलि केही चिज देखियो भने भिडियो गर्छु, नत्र भने अहिलेको लागि यस्तै छ। ल है गाइज, म चाहिँ अब कतार एयरलाइन छोडेर जान लागेको। Bye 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 bye. Finally guys आएको छौँ। अब दिदी आउँछ होला सायद, ढिलो भइसक्यो यत्रो घन्टा घन्टा घन्टा। म चाहिँ अब ब्याग कलेक्ट गर्न जान्छु अनि त्यहाँबाट कसलाई भेटिन्छ, दिदीलाई। मैले चाहिँ मास्क लगाएर छु, त्यो चिसो हावा पस्यो। हेलो गाइज, म आएँ डेनमार्क। अब दिदी आउँदै हुनुहुन्छ, म यहाँ कुर्दैछु। जुन चाहिँ सुरुमा आउनुपर्ने ऊ चाहिँ पहिला के अरे नआएर मैले कुर्नु परेछ। टक्क आउँदाखेरि फुल लिएर बस्नु त जहाँसुकै जाओस्, मैले यहाँ कुरेर बस्नु पऱ्यो। यस्तो छ जिन्दगी, बिजी मान्छे। मेरो पनि पालो आउला यस्तै बिजी हुने, अरू त होइन, बिजी हुने पालो। आमै कति राम्रो डग कुरेको 1 घन्टा होइन, 2 घन्टा होइन, 5 घन्टा हुन लागिसक्यो, अहिलेसम्म मान्छे आउने होइन। मलाई झ्याउ लागिसक्यो, घर थाहा पाएको भए म एक्लै जान्थेँ, अब के गर्नु थाहा छैन, यत्तिकै बस्नु पऱ्यो यस्तो हालतमा। लिन आउने मान्छे हुँदै भएन। 1 घन्टा होइन, 2 घन्टा होइन, कति भइसक्यो कुरेको मान्छे यहाँ यत्रो यत्रो ट्रान्जिट पऱ्यो, कुरे कुरे, त्यही माथि अझै कुर्नु पऱ्यो। कहाँबाट भयो यस्तो, हुँदै भएन। यस्तो पनि हुन्छ? What is this service? What is this behavior? I don't like it. एक्साइटमेन्टमा टक्क छिटो 2-3 घन्टा बरु अगाडि नै आएर कुर्नु त जहाँसुकै जाओ, यस्तो पनि हुन्छ? भएन भएन।
Somewhere here, we are searching for her. Hi, welcome to Denmark.
यस्तो Makeup हालेर आयो टोललो टोल्केर।
अनि सिस्टरलाई लिन आएको जस्तो पाए त्यस्तै भएर आउने कुरो भएन हो कि होइन?
Full for me, full for flower रे। आमामा जिन्दगीमा पहिलोचोटि यस्तो भने
फुल पाइन्छ है तैँले मेरो हातबाट।
साँच्चै हो। तर भाइ ल कस्तो लागिरहेको त तपाईँलाई चाहिँ?
मलाई एकदम I feel home right now.
अँ
I feel very much like a home because
मलाई त होइन इमिग्रेसनमा डेन्जर सोध्छ जस्तो लाग्थ्यो कि होइन,
केही भन्दैन नेपालीहरूलाई केही गर्दैन कि यहाँ नेपाली नेपाल जानु भनेको के केही गर्दैन यहाँ खालि त्यस्तो इम्प्रेसन पारेको क्या हामीले।
इमिग्रेसनमा डेन्जर सोध्छ जस्तो लाग्थ्यो। यस्तो रे अन्त नि चेक नै गरेको छैन र के अरे।
त्यही त नि इम्प्रेसन त्यस्तो छ।
अब हामी एकछिनमा गाडीभित्र पसेपछि फेरि will be back. तपाईँ के भन्नु?
We'll be back soon, guys. म त के भन्ने, I'm so happy.
ल उफ्रिनु त अगाडि गर।
भने
मैले चाहिँ के सोचेको थिएँ नि, इमिग्रेसन गरेपछि अब सोध्छ होला यताउति होइन, अनि यता अनि त्यहाँबाट के अरे ब्यागहरू पनि यताउति चेक गर्छ नि त अब नर्मल्ली त्यो गर्छ होला भनेको त सिधै एक्जिट पो निस्किन्छ।
Can dostum, ne yapıyorsun?
Nepali has really good impact on Denmark that they trust us so much.
केही चेकिङै भएन के। इमिग्रेसनपछि सिधै ब्याग लियो, ब्याग लिएपछि सिधै एक्जिट। अब हाम्रो आफ्नै नेपालमा त नेपाल फर्किँदाखेरि पुरा जुत्ता मोजादेखि सबै खोल्नुपर्छ। अब यहाँनिर चाहिँ केही पनि नगर्नु पर्दा चाहिँ एकदमै अचम्मित परेँ म।
अब हामी जहाँ पाएको त्यहीँ जानु पर्यो।
चिसो चिसो रहेछ बल्ल खुट्टा खुट्टा चिसो चिसो हुन थाल्यो।
My sister is coming, that's why sun is shining.
मलाई निपारे अझै, मलाई निपान भन्ने अब
कति राम्रो देख्छ मलाई तेरो क्यामेरामा।
अँ के राम्रो आएको त नि।
यस्तै राम्री छैन ल गाइज, कन्फ्युज नहुनुहोस्, झुक्किनु होला फेरि।
म चाहिँ यहाँ ओइला छु।
आइयो। And this is the view. यस्तो छ भ्यू। मान्छेलाई चिसो भइसक्यो, काटिसक्यो, के गर्नु खोज्या हो? ढोका लाएर बस्या, ढोका खोल्दैन, के गर्न खोज्या हो? जनता जान चाहन्छ। ए भुन्टीकी आमा, ए हरिबिजोग गर्न थाल्यो नि। चिसोले जाडो भएर काटिसक्यो म यहाँ। ढोका खोल्दैन बा, ढोका खोल्दैन। कता हो नि थाहा भएन क्या रुम पनि, नत्र भने आफै जानु छिर्नु।
ल फ्रेस हुनु, म चाहिँ निस्केँ।
यता बस्छ
Welcome, welcome home.
म निस्केँ, म
खाना खाना।
यस्तो चिसो भइसक्यो। मलाई थाहा छ क्या, सब थाहा भइसक्यो मैले त्यो नाटक।
Welcome home.
मलाई थाहा थियो के, मलाई थाहा थियो के, I knew.
Denmark.
वा डेनमार्कको पनि ऊ रहेछ। यस्तो तातोमा बस्न नदिएर यस्तो चिसोमा। ओहोइ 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 ओहोइ।
ल welcome to Denmark.
ल ल झन्डा।
खै अर्को चक्कु थियो त।
उसलाई किन जानु पर्यो नि? उसको तिम्रो ठाउँमा त पार्टी रहेछ भने उजाला।
फेरि ओ गर्नु त भिडियो नि अन भएर हिँड्छ।
छ्या।
ल गाइज, म फ्रेस पनि भएँ होइन, नुहाइ धुवाइ गरेर फ्रेस भएर दिदीको कपडा लगाएँ होइन। अब मेरो चाहिँ यहीँ हुनेछ रुम। यदि जाँगर चल्यो र केही मुड आयो भने चाहिँ मेरो यो रुम टुर पनि गर्छु म, नर्सियो। अनि त्यति हो, अब यति नै होला सायद भिडियो। अब एकछिनमा खाना खाएको क्लिप चाहिँ हल्का थोरै एड गर्छु, धेरै त एड गर्दैन, थोरै क्लिप एड गर्छु। अनि end of our vlog day. अनि हाम्रो मेरो डेनमार्कको यात्रा यति नै हो है, यति नै हो भन्नाले सुरु भयो। बोल्दा बोल्दा के के बोल्छु बोल्छु, टु मच टायर्ड, एकदमै थकेर छ। नो वर्ड्स है, भन्नलाई केही छँदै छैन, यस्तो थकेला यस्तो थकेला, अन्धरै सुतौँ जस्तो भयो, तर केही छैन, यस्तै हो। के भन्छ, हल्का दुःख गर्नै पर्छ, तर त्यही पनि एकदमै खुसी छ। मलाई त विदेश आएको जस्तो नि भएन क्या, टु बी भेरी अनेस्ट होइन, मलाई विदेश आएको जस्तै फिलै भएन। दिदीको ठाउँमा आएर होला आफ्नै घर आए जस्तो फिल भइरह। त्यति हो, बाई बाई। अहिले चाहिँ म अब एकछिनमा खाना खाएको भिडियो बनाउँछु।
Welcome to Denmark, mommy daddy. Oh, clap please.